Hello guys, welcome back to my channel. अरू तपाईँहरू सबै सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु हैन। आज म टक्क यसो घाँस काट्न जान लागेको र भिडियो सिडियो नआएको पनि धेरै समथिङ यस्तै एक महिना जति भयो होला हैन। त्यस्तै 12को इक्जाम चलिरहेको थियो, त्यही भएर इक्जामको कारणले मैले भिडियो हाल्न पाएन हैन। त्यो अब फाइनली इक्जाम पनि सकेर हैन, हिजो अस्ति सक्यो हैन इक्जाम चाहिँ, त्यही भएर अब चाहिँ म भिडियो हाल्न आँटेको। अब यसो घाँस काट्न जाउँ भनेको उता हैन, घाँस पनि छैन आजभोलि। यता म आएको छु बारीबाट हैन, टक्क उता जान खोजेको, अब डढेलोले ढुट्टै पारेछ क्या। अब त्यही हो, डढेलो नआएको पनि कति म यत्रो भइसक्यो हैन, अब म यत्रो भइसक्यो हैन, मैले सम्झेकै छैन यहाँ डढेलो गएको, अहिलेसम्म डढेलो गएको थिएन। यो पाखा पुरै यसपालि त ढुट्टै गइदिएछ क्या डढेलो पनि पुरै होइन छैन हैन, सखा पारिदिएछ, घाँस त एउटै छैन पुरै। यो साइड साइडको पनि सबै सकाइसकेको छ घाँस सास, सबै घाँस सास भएको होइन, जङ्गल भएको सब डढाइदिएछ। सबै मासतिर मान्छे घरतिर चाहिँ पुगेन, सबै मार्दैछ होइन गाउँले आएर। त्यही हो, हामी चाहिँ व्यवस्थानतिर गएको थियौँ, यो डढेलो गएको बेलामा हामी चाहिँ थिएन। त्यही हो, सबै ढुट्टै पार्दैछ। यता गएको घाँस सरे भनेको थियो होइन, घाँस सरे यता घाँस काट्न आएको, खोइ घाँस चाहिँ छ कि छैन त्यो चाहिँ थाहा छैन। त्यही हो, आएको थियो, के गर्नु अब यस्तो खत्तम पार्दैछ आमा। घाँसको त बिरुवा एउटै छैन त होइन, पुरै पाखै पाखै रित्याइदिएछ क्या पुरै। डढेलोले त एउटा घाँस एउटा टुन्का पनि बसाइनछ क्या, एउटा बिरुवा पनि छैन होइन, टाकटुक होइन। ठुल्ठुलो रुख पनि हो, माथि माथिसम्म डढिदिएछ ठुल्ठुलो रुख पनि। अब सानो सानो रुख त सब मर्दिएछ डढेलोले, खतम। यस्तो डढेलो भएपछि चाहिँ खतम हुने क्या। अब डढेलो पनि नजाँदा पनि नहुने, गएर पनि खत्तम पारिदिने, भित्तै भित्तै ढुट्टै पार्दैछ डढेलो यसपालि। त्यही हो, अहिलेसम्म डढेलो गएको थिएन, गएछ ढुट्टै पाखा त एउटै बसेको छैन यार, एउटै छैन काललाई। घाँस काट्न आएको होइन, पुरै घाँस त पुरै टुप्पा टुप्पासम्म पो सबै डढिरहेको रहेछ क्या। अब यहाँ घाँस काटौँ भनेको अब डढिरहेको रहेछ, त्यही पनि अलिअलि टुप्पा सुप्पा चाहिँ छटछट्ट काट्ने अनि घरतिर लानुपर्छ। यो मिरमिरे, यो घाँसको नाम चाहिँ मिरमिरे हो है, मिरमिरे काट्ने, अब मिरमिरे काट्ने अनि घरतिर लगेर जानुपर्छ। धेरै नै छ अब घाँस सबै डढेर सकिसकेछ क्या, त्यही भएर टुप्पो टुप्पो काट्ने अनिदेखि लाने, त्यही हो। धेरै नै छ, यहाँ तलतिर खोल्सातिर पनि छ अलिअलि, अनिदेखि त्यही हो। अब अलिअलि काट्छु अनि म जान्छु घरतिर। सो मैले चाहिँ घाँसको भारीसारी पनि हालेर होइन अब चट्ट घरतिर जानु लागेको। अब घरतिर जाने हो, अब भारीसारी पुग्यो होइन, अब त्यही हो घरतिर जाने हो। त्यही हो, घाँस चाहिँ एउटा ठाउँमा पाएन होइन, अब भित्तामा यताउता खोज्नु पऱ्यो, धेरै टाइम लाग्यो। यताउता रुख एउटै रुखमा पाएन घाँस होइन, अलिक डढेलो कारणले यताउता घाँस खत्तम सकिसकेछ, अनि टुप्पो टुप्पो मात्रै बसेछ क्या बाँकी घाँसहरू। त्यही टुप्पो टुप्पो काट्दा काट्दै अब घाँस सास पनि टक्क पुगिसक्यो होइन, भारीसारी हालिसक्यो, अब घरतिर जान लागेको। हेर्नु स्कुल चाहिँ यस्तो बन्दैछ हाम्रो टक्क होइन, खतरा बन्दैछ। अब यही स्कुलको बारेमा चाहिँ होइन भ्लग म भोलितिर हाल्छु, तपाईँहरू पनि हेर्दै गर्नु होला, नछुटाइकन मेरो भ्लगलाई होइन। सो म चाहिँ भारीसारी टक्क हालिसकेर होइन बोकिसकेर पनि म घरतिर आइसक्यो। अब घरतिर जाँदैछु, अब धेरै छैन घर पुग्नु पनि। पुरै खत्तम डढेलो होइन, डढेलो बाटो चाहिँ खत्तम पार्दैछ, यस्तो खत्तम पार्दैछ। अब जाँदैछु। यस घारी चाहिँ एउटै बाँकी बसेन छ क्या, एउटै बाँकी बसेन छ होइन, घारी सारी सब टाकटुक डढाइदिएछ क्या डढेलोको कारणले। तै पानी आएर कति सजिलो भइरहेछ होइन, पानी आएर अब चाहिँ पानी आयो, पानीको कारणले अब चाहिँ हुन्छ बिरुवाहरू उम्रिन्छ होला, अब घाँसपातको होइन बिरुवाहरू उम्रिन्छ, त्यही हो होइन। मर्न आँटेको थियो कति ठाउँमा त मकै मरिसकेको थियो होइन, कति ठाउँमा त मर्दैछ मकै सकै, मकै सकै पनि उम्रियो। यस अब मर्न आँटेको थियो त्यो मकै पनि बाँच्ने भयो, अब पौरिन्छ, केही छैन। हेर्नु है मकै सबै खत्तम भएर, मकै सकै सबै खत्तम भएर होइन, सुकेर पनि सानो कोही कोही त मरिसकेको छ छेउछेउको, त्यो त्यति चिसो नभएको ठाउँ अहिले त खत्तम के। अब चाहिँ बाँच्छ होला, कति कति ठाउँमा त खत्तम मरेको थियो होइन, मान्छेको ठाउँमा चाहिँ पुरै घोका घोका भसेको पनि सबै खत्तम भइरहेको थियो होइन। हाम्रो ठाउँमा चाहिँ भर्खर भर्खरकै थियो होइन, त्यो कोही मऱ्यो कोही बाँच्यो होइन, त्यही राम्रै छ होइन। बाँचेको चाहिँ त्यो किसानीहरूलाई पनि कति कति दुःख भइरहेको थियो क्या, मकै अब यसपालि त बाँच्दैन होला भनेर, तै पानी आइदियो, त्यो नै राम्रो भयो होइन। किसानहरूको लागि चाहिँ त्यही मकै सकै सकेर त्यही पानी आइदियो, जे होस् जे गर्यो होइन, पानी आएर धेरै राम्रो गरिदियो। अब चाहिँ डढेलो गएको ठाउँ पनि होइन टक्क सबै झारपात पनि उम्रिन्छ, राम्रो हुन्छ, जे होस् राम्रै हुन्छ सबैको लागि यो होइन। जे होस् मैले यहाँ घाँस सास पनि राखिसकेँ होइन, घाँस सास राखेर अब घरतिर जानु लागेको, त्यही होइन, घरतिर जानु लागेको। घाम त आम्मा, घाम त खतरा लागेको रहेछ, खतरा घाम त छ, ओभरै लागेको रहेछ घाम। त्यस तपाईँहरू होइन, मेरो भिडियोलाई मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य सब्सक्राइब चाहिँ गरिदिनु होला मेरो च्यानललाई। त्यो गाइस होइन, त्यो यति भन्न चाहन्छु र अर्को भिडियोको लागि पर्खाइमा बस्नु होला तपाईँहरू होइन। म चाहिँ अब अर्को भिडियो चाँडै भोलि नै ल्याउनेवाला छु। त्यो गाइस, बाई बाई गाइस।